साथीहरू नमस्कार। मैले आज साथीहरूमाझ आफ्नो वास्तविकता यथार्थता मैले सुनाउन गइरहेको छु। साथीहरू, कस्तो भयो भने शरीर भनेको अचम्मको चिज रहेछ। मलाई पनि यो फर्स्ट टाइम पर्यो है। यो शरीर मलाई के भयो भने छिउँ आइरहेको थियो पहिला पहिला, हाछिउँ आउने धेरै एलर्जी थियो। अनि केही समयसम्म मलाई छिउँ आएको थिएन, हाछिउँ आएको थिएन कि। नआएपछि एक दिन मैले बिहानमा सबै आफ्नो दैनिक काम गरेर एक्सर्साइज गर्दै थिएँ। एक्सर्साइज गर्ने क्रममा त बेसरी छिम आयो कि अब सधैँ जस्तो होला भनेर मैले छिमेँ। छिम्ने बित्तिकै त मेरो शरीर त पुरै यस्तो फोल्ड जस्तै बाउडियो कि, पुरै बाउडिएर हेर्नु एकदम दह्रो हुन पुग्यो। अनि म एकदमै बल जबरजस्ती घिस्रिन थालेँ है, केही नचलेपछि घिस्री घिस्रिकन अब मैले कसलाई पुकार्ने, पुकार्न त पर्यो, एउटा चाहियो भने गर्दा गर्दै एकदम पसिना आयो। पसिनाले म पुरा भिजेँ के, पुरै भिजिसकेँ। अनि मलाई पहिला त म फेरि होस बन्द हुन्छ कि भन्ने भयो। छिटो छिटो घिस्राउँदै घिस्राउँदै मैले मोबाइलको खोजीमा लाएँ र खाटमा मोबाइल रहेछ, यसो हात अफ गरेर मोबाइल टिपेँ र छोरालाई फोन गरेँ। छोरा तल तलमा सुतिराखेको थिएँ। अनि फोन गरेपछि बाबु आऊ, हेर आऊ न माथि, मलाई कस्तो गाह्रो भयो भने बाबु आइहालेँ। आएपछि त मेरो एकदमै कन्डिसन खतरा थियो, केही पनि नचल्ने अवस्थामा। अनि त्यस्तो भएपछि छोराले के गर्यो भने उचाल्न खोजेँ, सकेन। अनि त्यो एउटा म्याट लगेर ओछ्याएर त्यहाँ यस्तो गुल्ट्याइदिएर अनि त्यही म्याट तान्दै भित्र ल्याएर डक्टरलाई फोन गर्यो। फोन गरेर फिजियो हुनुहुन्थ्यो ज्वाइँ साहेब, अनि उहाँलाई फोन गरेर मम्मीलाई त यस्तो भयो भनेपछि छिट्टो बरु एउटा त्यो औषधि छ, यो औषधि ल्याएर खुवाउनु, एकछिनपछि त्यो मुभ हुन्छ शरीर, अनि त्यसपछि फिजियोमा लिएर आउनु यहाँ भन्नुभयो। अनि बाबुले औषधि लिएर आएर खाना दिएँ। खाना दिएपछि केही समय त्यहीँ लडिराखेपछि अलिकति लुज हुँदै गयो शरीर चाहिँ, अलिक सहज हुँदै गयो। र अनि एकछिनपछि म आफ्नो यताउता सक्न मिल्ने कामहरू गरेर चाहिँ फिजियोमा गयौँ। मलाई 3 दिनसम्म एकदम गाह्रो भयो फिजियोथेरापिस्ट गर्न पनि। अनि 3 दिनपछि केही न केही ढाड सहज हुँदै गयो। ढाड सहज हुँदै गएको थियो, मेरो खुट्टाहरूलाई गाह्रो भयो होइन, खुट्टाहरूको पछाडिको थाइ एकदम गाह्रो भयो। अनि त्यस्तो गर्दा गर्दै फेरि दाहिने थाइ ठिक हुँदै गयो, दाहिने खुट्टा ठिक हुँदै गयो। देब्रेमा गएर बस्यो। देब्रेको पनि थाइ र अनि यो पिँडौला हुन्छ नि, त्यहाँ त पुरै गाह्रो पर्ने, हिँड्नै नमिल्ने, 3 पाइला 2 पाइला नि हिँड्न नमिल्ने त्यस्तो भएको थियो। अहिले आएर त्यो गर्दा गर्दा त सहज हुँदै गएछ। म 10 पाइलासम्म हिँड्छु, तर त्योभन्दा बढी त हिँड्न सकेको छैन र धेरै बेर बस्न उठ्न पनि, उठिराख्न बसिराख्न पनि सकेको छैन। तर अहिले यस्तो आफै बाथरुममा गएर नुहाएर निस्कँदा मलाई धेरै खुसी लाग्यो। म यो त्यो अवस्थादेखि म यो अवस्थामा आएँ भनेर म होइन, फिजियो भनेको फिजियोथेरापिस्ट भनेको ठुलो कुरा रहेछ भनेर मैले आफूले अनुभूति गर्न पाएँ। म उहाँहरूको टिमलाई धेरै धेरै धन्यवाद दिन्छु यहाँबाटै। र म अहिले चल्न सकेँ। साथीहरू, कहिले पनि एक्लै बस्न हुँदो रहेछ र हाम्रो मोबाइल पनि ठुलो एउटा सहारा रहेछ भन्ने मैले बुझेँ। नत्र म कुनै हालत पनि त्यहाँ गएर बोलाउन सक्ने मेरो स्थिति थिएन। आज हातमा मोबाइल थियो र एकछिनमा मैले आफ्नो के अरे शरीरलाई के अब छोरालाई फोन गर्न पाएँ। साथीहरू, कहिले पनि एक्लै अथवा साधन बिना बस्न नहुने कुरा मैले एकदम ठुलो महसुस गरेको हुनाले सबै साथीहरू सामु मैले यो कुरा सेयर गर्न पुगेँ। साथीहरू, यो कुरालाई ग्रहण गर्नुहुन विनम्र अनुरोध गर्दछु साथीहरू भन्दै बिदा हुन्छु। धन्यवाद।